चाहिरहनेछु डियर फुच्ची, चाहिरहनेछु तिमीलाई। भुल्न सक्दिनँ म तिमीलाई, कदापि भुल्न सक्दिनँ। जुन दिनसम्म म यो संसारबाट बितलिन्न त्यो दिनसम्म तिमीलाई भुल्न सक्दिनँ म, किनकि मेरो मन, मुटु, मस्तिष्क, मेरो दिल, दिमाग, मेरो सबै ठाउँमा तिमी मात्र छौ डियर फुच्ची, तिमी मात्र छौ। म तिमीलाई कहिल्यै भुल्न सक्दिनँ।
माया भन्ने शब्द मेरो लागि यस्तै रहेछ। प्रेममा धोका अनि माया त हुन्छ नै, तर मलाई न त माया भयो न त धोका, एकौरो प्रेममा मात्र परे। मेरो जस्तै अरू कसैको नहोस्, न त माया अनि न त धोका, सबैको प्रेम सक्सेस होस्। मैले मेरो जिन्दगीको भोगाई रियल कुरा मेरो कपीमा टिपोट गरेर यसलाई एउटा गीति कथा जस्तो बनाएको छु। यदि कसैको जीवनमा मेलखाना गएमा यो संवेग मात्र हुनेछ। र साथीहरू, हजुरहरूलाई मेरो जिन्दगीको भोगाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल सिपी आचार्यमा गएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछु र अरू पनि यस्तो केही भएसम्म फेरि पनि ल्याएर आउने बाचा गर्दै आजलाई यो गीति कथा यहीँ अन्त गर्न चाहन्छु।